हेलो एभ्रिवान, नमस्ते सबैजनामा र स्वागत छ मेरो आजको अर्को भिडियोमा। आज पनि म तपाईहरुसँग एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा म तपाईहरुलाई लिएर जाँदैछु पहाड चढ्न। भर्खर दिउँसोको लगभग 12:30 भयो जहाँसम्म भइसक्यो। म चाहिँ बिहान वाक गएन, आज पहाड चढ्न जाने प्लान थियो, त्यही भएर आज म डाँडा चढ्न जाँदैछु। आज म तपाईँलाई डाँडा चढ्न जाँदाखेरि त्यहाँका रमाइला पलहरू तपाईँलाई आजको भिडियोमा देखाउनेछु। आजको वाक म एकदमै नयाँ रुटबाट जाँदैछु। कहिले पनि गएको छैन त्यो रुटबाट, तर बाटो चाहिँ देखेको छु। अबको 2-3 घन्टाको मेरो यात्रा डाँडा चढ्ने हो। कोरियामा अहिले गर्मी लगभग लगभग सुरु भइसक्यो, स्प्रिङ सिजन चलिरहेको छ, गर्मी भइसक्यो र पनि अहिले अझै पनि राम्रोसँग बढी हरियाली वातावरणहरू छाइरहेको छैन। यसरी घाँस पालुवाहरू, रुखहरू, साना साना बुट्यानहरू हल्का फुल्का पलाउने, फुल खेल्ने सुरुवात गर्दैछ। अब यो अवसरमा अब चाहिँ यहाँको वातावरण निकै नै न्यानो, रमाइलो, घमाइलो सुरु भएको छ। अब चाहिँ जस अब यो महिना अप्रिल भइसक्यो। अब अर्को महिना मे, जुन, जुलाईदेखि त फेरि रमाइलो गर्मी हुन्छ। यस्तै छ यहाँको वातावरण। र अहिले चाहिँ जे होस् चिसो छैन, गर्मी सुरु भइसक्यो। तर गर्मी भन्दा पनि त्यति बढी गर्मी पनि छैन है फेरि, किनभने हावा मन्द मन्द हावा चलिरहेको हुन्छ। यो सिजनमा यताउता हिँड्नको लागि, केही कामहरू गर्नलाई, वाक हिँड्न, डाँडा चढ्नको लागि एकदमै राम्रो टाइम हो यो बेलामा। आज म त्यो माथिको डाँडा जाने हो, डाँडामा चढ्ने हो। अब डाँडा चढ्दै जान्छु अनि माथि गएर एकछिन रेस्ट गर्छु, त्यहाँ बस्छु अनि बल्ल फर्किने हो। ल, आज चाहिँ म माथि डाँडा चढ्न जाने हो, यो डाँडा चढ्न जाने हो। ए, यो बाटोको कति राम्रो फुल छ। अब म जङ्गलतिर चढ्नको लागि जाँदैछु। अब अलि अगाडिबाट माथि डाँडातिर जाने बाटो छ। अब म ठ्याक्कै डाँडातिर, अब मेन रोडबाट म चाहिँ भित्र लागेको हो, अब डाँडातिर जाने हो। आमामा, कस्तो राम्रो बोट बिरुवाहरू, के को बिरुवा रहेछ यो? केही न केही फलको होला। कस्तो राम्रो यो सायद यो आरुको बुटा होला है, फुल कस्तो दामी फुल फुलेछ आरुको। अब यहाँबाट बाटो चाहिँ कस्तो दामी रहेछ। आमामा, यताबाट गएर अनि त्यहाँबाट माथितिर जाने बाटो छ होला सायद। एक्लै हिँड्दैछु, तर मैले बाटो बिराए जस्तो छ, कुन बाटो आएँ थाहा छैन यार। म त आज निकै भिन्नै बाटो आएँ त। जाने डाँडामा त म गएको गयो माथि डाँडामा, तर बाटो चाहिँ एकदम भिन्दै आयो, एकदम भिन्दै बाटो आयो। ल, यो बाटो रहेछ। अब म लागेँ जङ्गलतिर चट्ट। तर यो जङ्गलतिर लाग्दा बित्तिकै नि एक किसिमको भिन्नै आनन्द सुरु हुन्छ कि। यो चराचुरुङ्गीको मिठो मिठो आवाज है, चराचुरुङ्गीहरू कस्तो मजाले सुनिन्छ नि चराचुरुङ्गीको आवाज, कति आनन्द छ कि यो चिज भयो। अनि यतापट्टि लाग्दा बित्तिकै यहाँको यो वातावरण अनि कस्तो शीतल, त्यो अटोमेटिकली त्यो शीतल महसुस हुन्छ कि। तर बाटो पो सकिएछ क्या हो है, के बाटो सकियो त? गलत बाटो, गलत बाटो लागिएछ, गलत बाटो। तर यो बाटो होइन यार, म कुन बाटो आएँ यार? तर मैले जान खोजेको बाटो यो होइन, जानुपर्ने म डाँडा हो। घरमा गएछु ठ्याक्कै, बिचरा अर्का कसको घरमा गएँ यार, मिस्टेक मिस्टेक। अब फर्केर फेरि अर्को रुट समात्नु पऱ्यो कि। कहाँ यार बाटो बिराएँ त मैले। आया, क्या यार, मैले बाटो डाँडा जान लाग्यो भने सधैँ बाटो फिराउँछु कि। अब यो बाटो जाऊँ, यतातिरबाट सायद बाटो छ होला जस्तो मलाई लाग्छ, छ कि छैन त्यो पनि ग्यारेन्टी चाहिँ छैन है। फेरि मैले बाटो बिराएँ, भेटाइनँ। अब म रिटर्न ब्याक, तर अस्ति नै आएको बाटो जान पर्यो। उताबाट बाटो छ जस्तो लाग्यो। मैले अब बाटो नभेटाएर मैले अब यो डोरेटो बाटो हेरेको छु। यो बाटो गयो भने सायद माथितिर अर्को बाटोमा भेट्छ होला। अब हेरौँ, बाटो त यही हो। जङ्गलतिर लाग्दा बित्तिकै कस्तो मजा। मैले बाटो बिराई बिराई भए पनि जे होस् धन्न धन्न भेटेँ बाटो, तर मैले आफै भेटेको चाहिँ होइन। फेरि एकजना बाजेले त्यहाँ साइकल राखेर, बाटोमा साइकल राखेर अगाडि डोरेटो बाटो माथितिर गएको देखेँ, त्यही भएर यही बाटो हो कि भनेर अनि म फेरि फर्केर आएको। अहिले चाहिँ बाटो भेटेको अवस्था। बाटो भेटेर म चाहिँ लाग्दैछु माथि डाँडातिर। बाजे अघि अघि हुनुहुन्छ, म चाहिँ बाजेको पछि पछि लाग्दैछु। तर डाँडा चढ्नलाई सजिलो त छैन, हिँड्नलाई गाह्रो त गाह्रै हुन्छ। त्यही भएर त्यही पनि दिनको एकचोटि अथवा हप्ताको एकचोटि समय मिलाएर यसरी हिँड्ने गऱ्यो भने आफ्नो स्वास्थ्यको लागि पनि राम्रो, अनि टाइम पनि मजाले बिताइने। तर उकालो भन्दा बित्तिकै ज्यानले फेरि आफ्नो पारा देखाइहाल्छ के। बाटो कस्तो राम्रो छ नि यहाँ, आमामा जङ्गलको बाटो, सल्लाहको रुख यसरी वरिपरि। आमा क्या मजाको ठाउँ आयो यार। हल्का उकालो चढेर फेरि तेर्सो बाटो आयो, अनि तेर्सो बाटोमा दामी छ बाटो। आमामामा, दुईजना बाजेहरू माथि गएर डाँडा चढेर फर्किसके, तल पुगिसके, अनि एकजना बाजे अघि गइरहन्। तर यहाँको कोरियाको मान्छेहरू नि एकदमै हेल्थ कन्सियस के, साह्रै हेल्थ कन्सियस। आमामा, साँच्चै भन्यो भने यहाँ कोरियाको मान्छेहरूको हेल्थ कन्सियसनेस देखेर त हामी त चकितै पर्छौँ। हामी अलिकति उमेर भएकोहरू पनि त्यति हिँड्दैनौँ, हिँड्न खोज्ने यताउता गर्ने त्यति खोजिरहेको हुँदैन। तर यहाँको मान्छेहरू त लौरी टेकेर, दुईवटा लौरी टेकेर भए पनि पहाड चढ्ने, आफ्नो स्वास्थ्यको लागि राम्रो बनाउनलाई क्रियाकलापहरू गर्ने, कामको दौरानमा काम गर्ने, कामको अलावा के के गर्ने भन्ने कुराहरूको उनीहरूको एकदम छुट्टै परिपाटी छ कि आफ्नो स्वास्थ्यलाई फिटनेस राख्नको लागि खानपिनमा त्यो अनुसारको ध्यान अनि एक्सर्साइजमा त्यो अनुसारको ध्यान, त्यो चाहिँ एकदम विशेष छ कि। मलाई चाहिँ यहाँको त्यो पक्ष एकदमै धेरै राम्रो लाग्छ। स्वास्थ्यलाई त्यो अनुसारले ख्याल गर्छन्, आफ्नो फिटनेसदेखि लिएर अनि मेकअपमा पनि त्यत्तिकै जागरुक देखिन्छन् कि। तर हामी अलिकति त्यो चिजमा चाहिँ अलिकति पछाडि छौँ कि जस्तो लाग्छ। म यता पछाडिबाट आएको, पछाडि तेर्सो बाटो थियो, अब तेर्सो बाटो सकियो, अब लाग्दैछ उकालो बाटो। के गर्ने, यो उकालो बाटो हिँड्न पनि अलिक रमाइलो हुन्छ कि। तर हिजो पानी आएको भएर होला मौसम चाहिँ कस्तो दामी छ कि, शीतल छ। सबभन्दा मलाई यो डाँडाकाँडा जङ्गलतिर हिँड्दाखेरि एकदमै आकर्षित गर्ने चिज भनेको नि यो चराचुरुङ्गीको आवाज अनि यो हरियो परियो दृश्यहरू बढी आकर्षित गर्छ कि। अब फेरि तेर्सो आयो। यहाँ कस्तो मजाको चिज भनेको यही कि, अलिकति उकालो छ, त्यहाँबाट फेरि तेर्सो छ, त्यहाँबाट फेरि उकालो तेर्सो उकालो तेर्सो गर्दै गर्दै डाँडा पुगिन्छ अनि त्यहाँबाट फेरि झर्ने। अहिले चाहिँ सायद म यो बाटो आउँदैन होला, म अर्को बाटो जान्छु। कस्तो दामी छ कि, रुखै रुखको बिचमा पुरै सल्लाहको रुखहरू छ। अस्ति नै योभन्दा पहिला पनि म एकचोटि यहाँ आइसकेको हो, तर यहाँ आउँदाखेरि म अर्को बाटोबाट आएको थिएँ, अहिले चाहिँ म अर्को बाटोबाट आएको। अनि बिचमा हिउँ परेको बेला पनि आउनु पर्ला भन्ने सोचेको थिएँ, फेरि चिप्लो होला भन्ने सोचेर आएन। अनि अहिले फेरि अब बाटो रमाइलो सुरु भयो, अनि त्यसपछि त फेरि जानु पर्यो भनेर म कसिएँ, अनि त्यो अनुसारले हिँड्दैछु। यसरी हप्तामा एकचोटि भए पनि यसरी हिँड्दाखेरि आफ्नो शरीरलाई त कस्तो फ्रेस फिल हुन्छ कि, त्यो पनि यस्तो शान्त अनि फ्रेस वातावरणमा। क्या दामी। यतातिर हिँड्दाखेरि मैले प्रायः भनिरहने कुरा हो, मलाई आफ्नो गाउँठाउँमा हिँडेको याद एकदमै आउँछ कि। आज झोला ल्याएको पनि फाइदै भयो, जस ब्याट्री सेट्री बोकेर हिँडिरहेको छु झोलामा, जहिले खोल्तीमा बोकेर हिँड्ने झोलाङ झुलुङ हुने कि नमजा आउने। पसिना आयो है, मजाले पसिना पनि आयो। अब एकछिन रेस्ट पनि भयो, चट्ट ब्याट्री सेट्री चेन्ज भयो। अब यहाँ मजाको यस्तो बस्ने ठाउँ रहेछ यार, दामी दामी। ल बस्ने ठाउँ पनि दामी है, दामी बस्ने ठाउँ दामी छ। आया है, थाकेको अवस्था, थाकेकै त होइन तर थाके जस्तो गरिदिएको भन्नाले यहाँ बस्ने ठाउँ रहेछ, अनि त्यो बस्ने ठाउँलाई सही सदुपयोग गरिदिएको मात्रै। अब चाहिँ म लगभग लगभग आधीभन्दा बढी बाटो आइसकेँ, तर यो एक्लै हिँड्दाखेरि यसरी फटफटाउँदै हिँडिरहन्छ होइन, टाइम उ त बाटो काटेको त थाहा हुँदैन, तर पनि अलिकति अड फिल चाहिँ हुन्छ, रमाइलो चाहिँ हुँदैन कि। झन् भन्नाले वातावरणसँगको घुलमिलाइ त्यो चाहिँ राम्रै हो त्यतातिर दिमाग केन्द्रित गरेर हिँड्दाखेरि। तर साथीभाइहरूसँग हिँड्दाखेरि त्यो एउटा कुरा अर्को कुरा अर्को कुरा गर्दाखेरि फेरि त्यो हिँडेको चाहिँ थाहै हुँदैन कि, भन्नाले बाटो क्रस गरेको थाहै हुँदैन। साथीभाइहरूसँग हिँड्दाखेरि त्यो कुरा फाइदा हो, र एक्लै हिँड्दाखेरि चाहिँ फुल्ली आफ्नो दिमागलाई भनौँ या मन मस्तिष्कलाई पुरा प्रकृतिमा घुलमिलाएर अनि प्रकृतिमै रमाउँदै दिमागलाई त्यही अनुरूप ढाल्दै हिँड्दाखेरि त्यो पनि अर्को अलिकति भिन्दै किसिमको आनन्द चाहिँ मिल्छ है। कति शीतल आयो सर हावा। यतापट्टि अनकन्टार जङ्गल छ, त्यता तलतिर अघि म उक्लिँदै आइरहेको बाटो। अब म यता मासतिर लाग्ने हो। कोरियामा यसरी यहाँ पहाड चढ्दै गर्दा पहाड हिँड्ने बाटोमा मान्छेहरू बाटो नबिराओस्, एकातिर नजाओस् भन्नेको लागि यसरी चट्ट यहाँ यताबाट गयो भने यहाँ ठाउँ पुगिन्छ, यता गयो भने यता यो ठाउँ पुगिन्छ, यति किलोमिटर छ भनेर यसरी चट्ट यसरी यो रोड म्याप यसरी देखाइरहेको हुन्छ। त्यो चाहिँ एकदम राम्रो। कस्तो टक्क मजाले घाम लागेको अवस्था ठाउँमा आयो यार। भर्खर पनि एकजना बाजेलाई भेटेँ, बाजे पनि तलतिर आयो कि मभन्दा अघि हिँडेको बाजे हो, उहाँ चाहिँ आएर पनि फर्किसक्नुभयो। अब म चाहिँ बल्ल लाग्दैछु, बिच बाटोमै छु म चाहिँ। यहाँको बाजेहरू नि यसरी वाक हिँड्दाखेरि कस्तो सेफ्टी भएर हिँड्छ कि, पत्ता पुरा के टाउकोहरू ढाकेर अनुहारहरू ढाकेर नडर्ने भनेर हातमा लाउने कुरा के हात नडरोस् भनेर त्यस्तो यस्तो लगाएर लौरो सौरो टेकेर कस्तो मजाले बन्दिलो भएर हिँडिरहेको हुन्छ कि यहाँको बाजे बज्यूहरू पहाड चढ्दाखेरि ओगरेर। हामी चाहिँ जस्तो पायो त्यस्तै हिँडिदिने हो, त्यो हामीलाई फेरि त्यतातिर मतलबै छैन कि। तर हामीले यहाँ विदेशमा आएर अथवा कोरियामा आएर सिक्नै पर्ने चिजहरू भनेको काम मात्र पनि होइन, अनि धन कमाउनु मात्रै पनि होइन कि यहाँ बस्दै गर्दा यहाँको मान्छेहरूको रहनसहन, उनीहरूको कार्यशैली, स्वस्थ हुनुपर्छ भन्ने उनीहरूको मानसिकता, अनि राम्रो देखिनुपर्छ भन्ने उनीहरूको मानसिकता, अनि काममा मेहनत गर्नुपर्छ भन्ने उनीहरूको मानसिकता, अनि त्यो जाँगर, आमामा यति जाँगर छ नि, त्यो चिजहरू पनि सिक्नु एकदमै आवश्यक छ जस्तो मलाई लाग्छ कि। अहिले चाहिँ ठ्याक्कै यहाँ माथि टपमा आएर एकदम मजाले यहाँको वातावरणसँग एकदमै मन्त्रमुग्ध भएर बसेको अवस्था।
मजाले टाढा टाढा डाँडासम्म कस्तो मजाको देखिएको छ है। यो जङ्गलको बिचबिचमा त्यो साकुराको फुलहरू सेतै फुलेको अझै पनि देखिरहेको छ। सेतो रातो खालको फुलहरू कस्तो मजाको मजाको राम्रो राम्रो देखिरहेको छ कि। ल अब चाहिँ म ओह्रालो लाग्दैछु, अब चाहिँ म घरतिर जान लागेको। सत्त अब अघि आएको बाटो लागेन, म अब अर्को बाटो लागेँ। आमामा यो पछाडिको रुख यस्तो दामी छ नि। है है बाटो यति कडा छ नि, तर बाटोमा यो के कटुसको यो पातहरू झरेर यति डेन्जर छ यार। आमामा यहाँ टेकेर अलिकति चिप्ल्यो भने त गुल्तिन्छ नि सरर। त्यो एकदम ध्यान दिएर हिँड्नु पर्ने हुन्छ यो बाटो। तर पहिला पहिला अलि सफाइ हुन्थ्यो, अहिले चाहिँ त्यस्तो सफा छैन कि बाटोहरू। हेर नि यहाँ बाटो त्यस्तो रहेछ, बाटोमा यस्तो ठुल्ठुलो सल्लाहको बाटो, सल्लाहको बुट्टा छ अनि गोरेटो बाटो। आमा तर यो बाटो नआउनु पर्ने रहेछ। यो बाटो अलिकति पातपट्टिङहरूले गर्दा अलि हिँड्नलाई एकदम खतरा छ। यहाँ चाहिँ के बुटै बाटोमा ढलेछ नि त। अनि जस म अब झरिसकेँ, धेरै बाटो छैन अब यहाँ तल पुग्नलाई। मेन बाटोमा राम्रो बाटो आउनलाई मलाई अब धेरै बाटो छैन। म यो बाटो आएको, मैले यो बाटो कस्तो थार्रै छ क्या माथि आएर थारो छ, बल्ल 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 बडा मुस्किल लाग्यो यार। अब यतापट्टि बाटो सोझियो, यतातिर बाटो फेरि अलिक सजिलो छ। अब चाहिँ उता भर्याङ छ, अब चाहिँ बाटो सोझियो। अब चाहिँ म मजाले सजिलै तरिकाले घर जान सक्छु। अब चाहिँ नो प्रब्लम। ल अब चाहिँ यहाँ भर्याङ आयो। यो भर्याङमा त झन् आमामा हिँड्नुको मजै कस्तो बेग्लै हुन्छ कि। हैट ल यस्तो दामी दामी ठाउँ छ। यतातिर कस्तो राम्रो गुम्बा, हाम्रो बुद्ध गुम्बा हो यहाँ। म चाहिँ उता माथि डाँडाबाट आएको हो। सही तरिकाले आयो, सही सलामतले आयो। हामी अस्ति नै हिउँ खेल्दाखेरि हिउँ खेल्न आएको ठाउँ यही हो। यहाँ चाहिँ हिउँको आँधी आएको थियो कि यहाँ आउँदाखेरि, आमा दामी थियो। तर यता साकुरा फुलेर पनि सेतोबाट पनि रातो भयो अनि पात पनि पलाइसक्यो। अब चाहिँ दामी दामी हरियाली वातावरण देख्न पाइन्छ यतातिर। आमा ओइ मेरो त खुट्टै जाम भयो त भर त, खुट्टा जाम भएको आमामा खुट्टा त ओ यति उ हिँड्दाखेरि यार। ओहो युनिक बाटो, युनिक। यहाँ अस्ति नै त्यो साइड साइडमा रुखहरू ठुल्ठुला रुखहरू भएको हुनाले अर्कै देखिन्थ्यो कि। आमामा यहाँ अब पुरा बुट्टाहरूलाई राम्रो राम्रो बुट्टाहरूलाई जगेर्ना गरेर नराम्रो बुट्टाहरू चाहिँ हटाएको रहेछ। अनि बाटो पनि यस्तो राम्रो, ओइ तेरिका के हो यस्तो आमामा। ल त साथीहरू, यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुभयो र आजको भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्दै गर्नुहोला र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।